सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
अमेरीका नेपालीहरूका लागि सपनाको सहर नै हो। तल्लो बाटो चालिसौँ लाख तिरेर अमेरीका जानेहरूको कमी छैन हाम्रो देश नेपालमा। यही विषयमा आज हामीले खबर बनाएका छौँ। हाम्रो खबर कस्तो लाग्छ कृपया जस्ताको तस्तै आफ्नो धारणा राखिदिनुहोला। हामीलाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबर सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। चोर बाटो हुँदै अमेरीका छिर्न हिँडेका 2000 जना यस्तो हालतमा समातिए भन्ने खबर आज हाम्रो बीचमा छ। मेक्सिकोमा आप्रवासन अधिकारीहरूले देशको दक्षिणी सिमानामा 2 दिन अघि पक्राउ परेकाको बारेमा आधिकारिक तथ्याङ्क बुधबार सार्वजनिक गरेको छ। ग्वाटेमालाबाट सीमा पार गरेर मेक्सिकोतर्फ प्रवेश गरेका झन्डै 2000 बढी व्यक्तिलाई उद्धार गरिएको मेक्सिकोले जनाएको छ। नेसनल इन्स्टिच्युट अफ माइग्रेसन INM का अधिकारीहरूका अनुसार पक्राउमा परेका व्यक्तिहरूमा एक हप्ता अगाडि होन्डुरस छाडेका 2020 क्यारावानमा आबद्ध व्यक्तिहरूसहित अन्य ठाउँबाट देशभित्र प्रवेश गरेका धेरै व्यक्तिहरू रहेका छन्। यी व्यक्तिहरू मेक्सिको हुँदै संयुक्त राज्य अमेरीका प्रवेश गर्ने योजनामा थिए। INMA करिब 1300 व्यक्तिलाई टावास्को र अरू 800 जना चियापास क्षेत्रमा पक्राउ गरेको जनाएको छ। बुधबार मेक्सिकोका दुई दक्षिणी राज्यहरूबाट सरकारी हवाई जहाज र बसहरू मार्फत 460 जना होन्डुरसका नागरिकलाई पनि उनीहरूकै देश फिर्ता पठाइसकिएको मेक्सिको गृह मन्त्रालयले जानकारी दिएको छ। ग्वाटेमालाको टेकुन उमान हुँदै क्यानभानमा संलग्न सयौं व्यक्तिले सोमबार बिहान सीमावर्ती सुसिएट नदी पार गर्ने प्रयास गरेका थिए। उनीहरूले मेक्सिकोका अधिकारीहरू समक्ष संयुक्त राज्य अमेरिकामा प्रवेशका लागि यात्रा अनुमतिको समेत माग गरेका थिए। मेक्सिकोका अधिकारीहरूले जवाफ नदिएपछि उनीहरू जबरजस्त नदी तर्न थालेका थिए। यस मौसममा नदी त्यति गहिरो छैन, तर मेक्सिको सेनाले उनीहरूमाथि तितर-बितर बनाउन र फिर्ता गर्न अश्रु ग्यास प्रहार गरेको थियो। सेनाको कारबाहीका बावजुद करिब 500 व्यक्ति अवैधानिक रूपमा मेक्सिको प्रवेश गर्न सफल भएका थिए भने यद्यपि तीमध्ये करिब 400लाई पछि पक्राउ गरिएको थियो। मध्य अमेरिकी राष्ट्रहरू एल साल्भाडोर, ग्वाटेमाला र होन्डुरसमा व्याप्त गरिबी र हिंसाका कारण भागेका हजारौं व्यक्ति सुरक्षाको भविष्यको खोजीमा मेक्सिको पार गर्दै संयुक्त राज्य अमेरिकातिर लागेका छन्। मेक्सिको सेनाले निरुत्साहित गरेका कारण ग्वाटेमालाका व्यक्तिहरू स्वदेश फर्कन राजी भएका छन्। अप्रवासीको अधिकारको रक्षा गर्ने प्रतिबद्धता व्यक्त गर्दै गत वर्ष निर्वाचित मेक्सिकोका राष्ट्रपति आनन्देव म्यानुएल लोपेज ओब्राडोरले प्रवासीहरू दक्षिणी मेक्सिकोमा रहन चाहेमा 4000 जनालाई रोजगारी दिने समेत प्रस्ताव गर्नुभएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरीका र मेक्सिको सिमानामा कडाई गर्न निरन्तर दबाब दिनुभएपछि मेक्सिकोले आप्रवासीका सम्बन्धमा कडा कदम चाल्न थालेको हो। अमेरिकाले आफ्नो देशतर्फ अनाधिकृत रूपमा प्रवेश गर्न चाहने माथि कडा कदम नचाल्ने मेक्सिको विरुद्ध व्यापार शुल्क बढाउने धम्की समेत दिएको थियो। अमेरिकाको आग्रहमा राष्ट्रपति ओब्राडोरले देशको सिमानाबाट करिब 26,000 सेना खटाउनु भएको छ। यो हामीले एपिफीबाट खबर तपाईँको बीचमा प्रस्तुत गर्यौं, जसमा 2000 भन्दा बढी नेपालीहरू फिर्ता पठाइएको खबर पनि सार्वजनिक भएको छ। हाम्रो खबर कस्तो लाग्यो जस्ताको तस्तै भन्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।